दर्शकवृन्द, उम्लिरहेको तातो खोलेमा 16 महिनाको बच्चा डुबेको थियो। जब 16 महिनाको बच्चा खोलेमा डुब्यो, हतार हतार यिनै आमाले यी बच्चालाई निकाल्दाखेरि जब बच्चा बाहिर निस्क्यो, त्यसपछि बच्चाको यो अगाडिको जति पनि शरीरका भागहरू थिए त्यो सबै पाकेर झर्न थालेको थियो। हातहरूको सबै मासुहरू पाकेर झर्न थाल्यो, सेतो हड्डी मात्र बाँकी रहेको थियो। यो एकदमै डरलाग्दो दृश्य, त्यो फोटो पनि हामीले यहाँ साइडमा राखेका छौँ। र जब बच्चालाई हतार हतार अस्पताल विराटनगर लिएर आइयो, विराटनगरले भन्यो कि बहिनी हामी यहाँ सक्दैनौँ, चाँडोभन्दा चाँडो काठमाडौँ कृतिपुर अस्पताल पुर्याउनु भनिसकेपछि कृतिपुर अस्पतालमा भर्ना भइसकेपछि यी बच्चा यत्तिको बाँच्न सफल भयो। तर यसमा पनि कहानी धेरै छ। जब बच्चा कृतिपुर अस्पतालमा पुग्दाखेरि दिनकै 1.5 लाख, 2 लाख, 50, 60 त्यसरी पैसाहरू चाहिँ आइरहेको हुन्थ्यो, बिलहरू आइरहेको हुन्थ्यो, अपरेसनको अपरेसन भइरहेको हुन्थ्यो। अनि त्यति बेला हामीले बनाएको भिडियोले गर्दा तपाईँले गर्नुभएको सहयोगले आज यी सानो बाबु यत्तिको भएको छ। तर दुःखको कुरो, बाबुको हात अहिले चलिरहेको छैन, फेरि पनि फलोअपमा जानु छ। अब हेर्नुहोस्, यो बाबुको अहिलेको भित्रको शरीरभित्र त्यो काटेर ताछेर, यो बाबुको यता फिलाको मासु होला होइन, फिलाको मासु ताछेर यता पेटतिर भरिएको थियो, अनि यता हाततिर पनि, यो घाँटीतिर यता अझै पनि छ होइन, यतातिर पनि भरिएको थियो, अनुहार चिनिने अवस्था थिएन।
हजुर।
त्यो यताको छालाहरू ताछेर यता भर्दाखेरि त्यो सानो बाबुलाई होइन कति पीडा भयो भन्ने कुरा त म गर्दिनँ, तर बाबु यतिको बाँच्न सफल भयो। पैसा लगभग लगभग 20-30 लाख क्रस सकियो होइन, त्यति धेरै सकियो।
हजुर, सकियो।
तर पनि अन्तमा हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तो भयो। किन भन्नुहुन्छ भने त्यत्रो धेरै पैसा खर्च गर्दा बाबु अहिले यतिको तन्दुरुस्त त भयो, तर यो हात अहिले चलिरहेको अवस्था छैन। फलोअपको लागि अहिले अस्पताल यहाँ दमकमा ल्याइ पुर्याउनु भएको छ भने चाँडोभन्दा चाँडो काठमाडौँ कृतिपुर अस्पतालमा लिएर जानु छ। ती 3 महिनामा अथवा 6 महिनामा, अब अस्ति 3 महिनामा लानुपर्ने सक्नु भएन,
सकिनँ, अब 6 महिनामा लानु पर्यो।
6 महिनामा लानुपर्ने खर्च पनि नभएको कारणले गर्दा। र अहिले यी बाबुको निमित्त हामीले भिडियोको स्क्रिनमा यी आमाको एकाउन्ट नम्बर अथवा क्युआर पनि राखिदिएका छौँ। तपाईँले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। अब यी बाबुको बास यो हात चलाउन सक्यो भने यी बाबुले साँच्चीकै साँच्चीकै नयाँ जिन्दगी पाएको छ, साँच्चीकै भन्नुपर्दा है। हिजो तपाईँको छोरा त्यो दिन खोलेबाट निकाल्दाखेरि होइन, जब अगाडिको मासुहरू झरेको थियो नि पाकेर, त्यतिखेर त्यो मुटुहरू पनि देखिन्थ्यो होइन, हल्लिएको, रुन पनि सक्दैन थियो है।
हजुर। हजुर। झरेको थियो। मुटु आन्द्रा सबै देखिन्थ्यो, हल्लिन्थ्यो क्या। रुन सक्थेन।
आज आएर बाबु बोल्न सक्छ?
हजुर भन्नु खै।
हजुर, खै हजुर भनेको नभन्ने हो, हेरेको हेरे गर्छ है, बोल्नु त बोल्दैन होला।
हजुर। बोल्छ एउटा एउटा।
ए एउटा एउटा बोल्छ,
म भन्छ, बाबा भन्छ।
मम्मा भन्छ, हो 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 ऊ ऊ ऊ है।
भन्नु। मम्मा।
बिचरा कति माया लाग्दो। रिदम होइन उहाँको नाम, रिदम राई।
हजुर।
उहाँको ठेगाना ठ्याक्कै भन्नुहुन्छ भने इलामको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2बाट चाहिँ यी बाबुलाई उपचार गर्नको लागि काठमाडौँको कृतिपुर अस्पतालसम्म पुर्याइएका थियो। र यी बाबुलाई काठमाडौँ कृतिपुर अस्पतालमा पुर्याउनु नै ठुलो कुरा भएन। जब तपाईँले गर्नुभएको सरसहयोग त्यति बेला प्राप्त नभइदिएको भए यी बाबु अहिले मामा बाबा भन्दै बोल्दैछ, बाबा भन्दैछ होइन, यसरी बोल्न सक्ने दिनहरू आउँदैन थियो होला। म तपाईँहरूमा यो जानकारी गराउन चाहन्छु है। अब अन्तमा हामी छौँ है, सबैजना तपाईँको निमित्त, यी बाबुको निमित्त सहयोग गर्नुहुने सबैजनालाई के भन्न चाहनुहुन्छ?
मेरो नानी लास्टै अब है
अलिकति यता।
मरिसकेको मान्छेलाई अब देश विदेशमा रहनुहुने अब सबैले सहयोग गरिदिनु भयो।
हजुर हजुर,
उहाँहरू नै भगवान् बनेर अब आइदिनु भयो, सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ होइन?
हजुर।
अलिकति पछाडि नै आइदिनुहोस् न है।
हुन्छ।
र साँच्ची भन्नुपर्दा तपाईँ उहाँ आमाले भन्नुभयो कि मेरो बच्चा मरिसकेको बच्चा हो, साँच्चीकै भन्नुपर्दा होइन, एक समय त माया पनि मारिसक्नु भएको थियो।
हजुर। हजुर। माया मारिसकेको बच्चा हो।
उहाँहरूले सहयोग नगरेको भए त।
नगरेको भए नानी मरिसक्थ्यो।
र मेरो गोजीमा अहिले 76,000 पैसा छ, उहाँलाई बुझाउनु नै थियो। र यो पैसा कसले दियो, कहाँ दियो भन्ने कुरा चाहिँ मैले पहिला नै भिडियो बनाएर भिडियो पस्किसकेको छु। र यो 76,000 पैसाले अब तपाईँले फेरि पनि यी नानीको थप फलोअपको लागि काठमाडौँ लिएर जानुहोला र के अरे चाँडोभन्दा चाँडो उपचार सुरु गर्नुहोला। नानीको हातको अपरेसन छ, पैसा निकै नै लाग्छ, हामीलाई थाहा छ। तसर्थ आफ्नो ठाउँबाट हेर्नुहोस्, यति त बचाइदिनु भयो, अब बास उहाँको हात मात्रै चलिदियो यति राम्रो हुन्थ्यो कि मानौ सुनमा सुगन्ध भइदिन्थ्यो है। ल बहिनी, यो पैसा राख्नु ल, ओके। र यो पैसा सहयोग गर्नुहुने सबैजनालाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सहयोगी मनहरूलाई, देश विदेशमा रहनुहुने र नेपालमा हुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो, हजुर हजुर,
अझै पनि मेरो नानीको हात चल्दैन, अझै पनि अब फलोअपमा पैसै नभएको कारणले गर्दाखेरि अब लान सकिरहेको छैन, अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर भन्न चाहनुहुन्छ है। बाबुको हात दुख्छ, यसो गर्नु त, धन उठाउनु चाहिँ उठाउँदो रहेछ नि।
यतिको मात्रै उठाउँछ, यो मान्दै मान्दैन उकालो लानलाई।
ए त्यो नसामा त्यो नसा नै पाक्यो होला क्या त्यसलाई अब।
अहिले जाडोमा त झन् पुरै यो हुँदो रहेछ, ढुङ्गा जस्तै भइहाल्छ।
ए हो, अहिले त कति वर्ष भयो?
हजुर। अब माघ 11 गते 2 वर्ष पुग्छ।
2 वर्ष पुग्छ है।
हजुर।
16 महिनाको हुँदाखेरि नानु खोलेमा डुबेको थियो है।
हजुर हजुर हजुर।
बाबा जाने हो, बाबा जाने, ल अब जाने आज हुन्छ।
अब जाने ल, हस् भन्ने।
त्यति बेला साँच्चीकै भन्नुपर्दा यी बाबुको पुरानो तस्बिर यो साइडमा राखिदिएका छौँ। त्यो तस्बिर हेर्दाखेरि जो कोहीको पनि एकचोटि मुटु कटक्क खाएर आउँछ है।
ऊ पर हेर्नु त सानो।
अहिले हेर्नुहोस्, यसरी बोल्दैछ नि, तपाईँले गर्नुभएको सहयोगले हो यी बाबु रुँदैछ, बोल्दैछ है।
हजुर हजुर।
हो किन भन्नु त, त्यति बेला यसरी रुन पनि सकेको थिएन होइन?
मुखबाट केही त खाइरहेको थिएन, सबै कुहेर गनाएर गनाएर बस्नै नसकिने अवस्था भइसकेको थियो।
है त। हो लु एकछिन राख्नु त, उभिन सक्छ?
सक्छ, मान्दै मान्दैन होला नि।
ल उभिनु त।
लु।
ओहो, लाउरे हो नि त है, हिरो हो नि त होइन? आमै हेर्नुहोस्, यो सहयोगले, तपाईँले गर्नुभएको सहयोगले यी बाबु आज टङ्ग्रङ्ग उभिएको छ। अनि अर्को कुरो, यी बाबुको हात मात्रै चलिरहेको छैन है। अब यो हात पनि चल्छ, भोलि पर्सि चाँडो निको हुन्छ होइन? होइन? कति राम्रो छ साँच्चीकै। यी बाबु आजको दिनसम्म आउँदाखेरि हाम्रो टिमले पनि एउटा गर्व लागिरहेको छ है। हुन्छ, भुइँमै राख्नु न, भुइँमै राख्नु न। ल ल लु हेर्नुहोस्, उसलाई हिँड्नु मन लागिरहेको छ, डुल्न मन लागिरहेछ है। साँच्चीकै आजको दिनसम्म आउँदाखेरि यी बाबुलाई यो अवस्थामा सम्म देख्दाखेरि हाम्रो टिमले गरेको कामप्रति तपाईँले गर्नुभएको विश्वासले गर्दाखेरि साँच्चीकै गर्वले छाती उच्च भएको महसुस गरेका छौँ हामीले। र यी बाबुलाई आज यतिसम्म बचाउनको लागि, यतिसम्म बचाउनको निमित्तको लागि हजुरहरूले गर्नुभएको सरसहयोगले गर्दा आज यी बाबुलाई यतिसम्म गर्न पुग्यौँ। र हामी अझै पनि आशामै छौँ, अब यी बाबुको हात मात्र चल्न सक्ने खालको अपरेसन गर्न सकियो भने अब त्योभन्दा ठुलो अरू तपाईँले कहीँ पनि धर्म कमाउन सक्नुहुन्न होला जस्तो लाग्छ। तपाईँलाई तपाईँको बाबु छोराको लागि यतिको सहयोग गरिदिनु भयो होइन, उहाँहरूले गर्नुभएको यो गुण त सायद बिर्सिन सक्नुहुन्न होला।
हजुर। कहिले जिन्दगीमै बिर्सिन सक्दिनँ।
हजुर हजुर। र उहाँहरूले यतिको सहयोग नगरेको भए त बाँच्थेन होला है।
नानी पनि बाँच्थेन। हजुर।
एकदमै एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मन, सहयोगी हात सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म खेम देवानको तर्फबाट र हाम्रो होल युनिट मितेरी टिमको तर्फबाट र हाम्रो इटरी न्युजका विक्रम लिम्बू र सबैजनालाई मैले सम्झेको छु। हाम्रो साथीभाइ सबैजनाले यी बाबु बचाउनको निमित्त सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट अभियानहरू चालेका थिए। यी बाबुलाई कुनै पनि हालतमा मर्न दिनु हुँदैन, बचाउनुपर्छ भनेर जसले लागि पर्नुभयो सबैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु। आजको दिनमा साँच्चीकै भन्नुपर्दा तपाईँले गरेको सरसहयोगले यसरी रुइरहेको छ, अझै
अझै पनि क्यान्सर होला भन्ने चाहिँ डर लागिरहन्छ है।
हो, त्यही भएर चाँडोभन्दा चाँडो उपचार गर्नुपर्छ। हो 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 हो। लु हामी यो सानो अपडेट तपाईँहरू माझ राख्यौँ र यी रिदम राईलाई सहयोग गर्नु अझै पनि खाँचो छ। नरुनु क्या,
ज्ञानी ऊ हेर्नु त, ज्ञानी
नरुने, ल बाबा जाने, ल हुन्छ। हेर्नुहोस् बाबु रुइरहेको छ कि हिजो यिनै बाबु रुन सकेको थिएन, खान सकेको थिएन, यस्तो यस्तो कारुणिक दृश्य थियो। राख्नु न हौ, एकछिन राख्नु, बोक्नु मानिरह्यो, बोक्दाखेरि होइन अरे।
लु जानु न त, ऊ पर जानु ल, जानु लु।
हो लु ऊ गयो, ऊ देख्नुभयो, ऊ आमै यस्तो छ बाबा। हेर्नुहोस्, साँच्चीकै खुसीले हामी साँच्चीकै खुसी, योभन्दा खुसीको पल हुँदैन होला सायद। तपाईँले हिजो कतै तपाईँले बनाएको भिडियोले कसैले चाहिँ सहयोग गरेर यस्तो मान्छेको लागि चाहिँ नयाँ जिन्दगी दिन्छ भन्ने कुरा चाहिँ सायद हामीले पनि सोचेका थिएनौँ। तर आज हामीले बनाएको भिडियोले गर्दा तपाईँले गर्नुभएको विश्वास र तपाईँले गर्नुभएको सहयोगले यी बाबु बाँचेको देख्दाखेरि, यी बाबु यसरी रोइ कराई गरेर हिँडेको डुलेको देख्दाखेरि साँच्चीकै साँच्चीकै खुसी, एकदमै धेरै खुसी लागेको छ है। अब हामी अन्तमा छौँ बाबुको थप उपचारको लागि र अझै पनि बाबुलाई नपुगेको सहयोगको लागि चाहिँ सम्पूर्ण सहयोगीदाताहरूमा एकचोटि अपिल गरिदिनु होला।
देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अब मेरो नानीलाई त्यति धेरै सहयोग गरिदिनु भयो, फेरि अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो नानीको फलोअपमा जानु छ, अझै पनि हात क्यान्सर होला जस्तो छ क्या, पेटमा हेर्दाखेरि घाउ हेर्दा चाहिँ।
है, फलोअपमा जानु छ, एकदम चाँडै चाँडै जानुपर्छ है।
चाँडै अब 6 महिना भन्नुभएको छ, अब 6 महिना त पुगि नै सक्यो भन्दा पनि भयो।
भयो, अब जानुपर्छ चाँडो।
अब जाने बेला।
बिचरा हेर डुलु डुलु नै हिँड्नु थाल्यो यार, कति खुसी लागिरहेछ। हस्, सबैजनालाई आजसम्म गर्नुभएको विश्वास र तपाईँले लगाउनु भएको गुण कहिल्यै पनि मरेर जाने छैन। जबसम्म यो बाबु हुर्किँदै जान्छ, जबसम्म यसरी रुई कराउँदै डुल्दै जान्छ, जबसम्म यी बाबुले आफ्नो भविष्य निर्माण गर्दै जान्छ, तब तबसम्म तपाईँको आशीर्वाद र यी बाबुको जिन्दगीमा परेको यो तपाईँले गर्नुभएको गुण सायद कहिल्यै पनि मरेर जाँदैन भन्ने मैले ठुलो विश्वास राखेर फेरि पनि यो भिडियो पस्किएको छु। सबैजनाले फेरि पनि यी बाबुको हातको अपरेसनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो आश राख्दै यस छोटो जानकारीबाट म खेम देवान र हाम्रो सम्पूर्ण टिमको तर्फबाट सबैजनालाई नमस्ते।